Value of R and then the new के अरे then interchange R र एक्स को भ्यालु डबल गरियो र त्यसपछि के गरियो? इन्टरचेन्ज गरियो, एक्स लाई आर को ठाउँमा, आर लाई एक्स को ठाउँमा। त्यसपछि के भनेको छ? What would be the new position of balance point? Balance पोइन्टको new position कति हुन्छ भन। अनि त्यसपछि भनेको छ, यदि ग्याल्भानोमिटर र ब्याट्रीलाई ब्यालेन्स कन्डिसनमा इन्टरचेन्ज गरिदियो भने के हुन्छ? ल, पहिला फर्स्टबाट ब्यालेन्स्ड कन्डिसन भनेको के हुन्छ त यसमा? ब्यालेन्स्ड कन्डिसन भनेको R by X equal to L by 100 minus L हुन्छ है। अब कति हुने भयो? Then are by x बराबर एल भनेको कति छ? 20। अनि 100 माइनस कति हुने भयो? 20। त 20 बाई 80 हुने भयो। यो भयो 1/4। हेर्नुहोस् त, are by एक्सको भ्यालु कति आएको छ? 1/4 आएको छ। यो हाम्रो एन्सर होइन। अब के भनेको छ कि दुइटैलाई डबल गरियो अनि त्यसपछि के गरियो? इन्टरचेन्ज गरियो है। डबल गरेर इन्टरचेन्ज गरिसकेपछि के हुन्छ निकाल्नु पर्ने छ हामीलाई। त के गर्ने भन्दाखेरि यसमा अब के गरौँ? डबल गरौँ यसलाई है। वान बाई आरको कन्डिसन आयो। अब के गर्ने? डबल गर्ने है। नाउ अब आर प्राइम कति भइहाल्छ? टु are. अनि एक्स प्राइम कति भइहाल्छ? Two x. Double गरियो। डबल गरेर अनि पोजिसन चाहिँ चेन्ज गरियो। ल, यो पोजिसन के भयो त? अब चेन्ज भयो। यसको पोजिसन चेन्ज भयो। ल, यो भयो ग्याल्भानोमिटर, मानौ यहाँ भयो। अब यो भयो एक्स प्राइम, यो भयो आर प्राइम, अब यो हुने भयो एल प्राइम, यो हुने भयो 100 minus L prime. L prime भनेको के हो त? न्यू सिस्टम हो, चेन्ज गरिसकेपछि न्यू सिस्टम। Then अब कति हुने भयो त्यसो भए? यहाँ हेरौँ है। त्यसो भयो भने एगेन अब के हुने भयो र? अघि are by x थियो, अब के हुने भयो? X prime by R prime हुने भयो। जहिले पनि लेफ्ट डिभाइडेड बाई राइट गर्नुपर्छ। अनि यहाँ L prime by 100 minus L prime हुने भयो है। अब एक्स प्राइम भनेको कति छ? टु एक्स। अनि आर प्राइम भनेको कति छ? Two R is equal to L prime 100 minus L prime. अब के हुने भयो? Two two cancel out. अब हेर्नुहोस्, R by X equal to कति दिएको छ? 1/4, के अरे are by x त एक्स बाई are. यो कति हुने भयो? X by R equal to L prime 100 minus L prime. Then कति हुने भयो हेरौँ त यहाँ। अब are by x भनेको कति हुने भयो? फोर। यसलाई यसो गरौँ, are by x गरिदियो भने यो 100 minus L prime divided by L prime हुने भयो है। यो इन्टरचेन्ज माथि तलको माथि, माथिको तल गरेँ मैले। अब यो यहाँ हेरौँ त, इक्वेसन वानमा के दिएको छ हाम्रो? Are by x भनेको 1/4, अनि यो हुने भयो 100 minus L prime divided by L prime है। अब कति हुने भयो? यसलाई मल्टिप्लाई गरौँ। यो हुने भयो L prime is equal to 400 minus four L prime हुने भयो है। Are by कति हुने भयो हाम्रो? कति छ त्यहाँ? R by X is equal to कति हुने भयो? 1/4 हुने भयो होइन? Are by x यो माथि जाने भयो एल प्राइम, अनि के हुने भयो? ल, यहाँ गरौँ त कति हुन्छ? फाइभ। यो कति हुन्छ? अब यता आयो भने five L prime equal to 400। L prime equal to कति हुने भयो? 400 divided by five। यो हुने भयो 80 सेन्टिमिटर। हेर्नुहोस्, this is our new balancing length. कुन त यो 80 सेन्टिमिटरवाला हाम्रो कति हुने भयो? ए, यतातिर देखिएको छैन है। पर्खनुहोस् है, म अलिकति क्यामेरा सेटिङ मिलाउँछु। ओके, अब कति आयो त यो? यसलाई फेरि एकचोटि म भनिदिन्छु जुम त्यो गरेर।
ल हेरौँ, यो क्वेसनमा के भनेको रहेछ? क्वेसनमा के भनेको रहेछ त? In a meter bridge experiment, the balance point was observed at L is equal to 20 centimeter. 20 सेन्टिमिटरमा balance point observe भएको छ। त्यसपछि भनेको छ त find the value of, के अरे, the value of R and X were doubled and then interchange. R र एक्स डबल गरियो र इन्टरचेन्ज गरियो है। त्यो केसमा अब ब्यालेन्स पोइन्ट कतातिर सिफ्ट हुन्छ वा कति हुन्छ भनेको छ। अघि ब्यालेन्स पोइन्ट 20 थियो अनि यतातिरको लेन्थ 80 भयो। डबल गरेर इन्टरचेन्ज गरेपछि के हुँदो रहेछ? यसको इनिसियल ब्यालेन्स पोइन्ट इन्टरचेन्ज हुँदो रहेछ। अब यो कति हुने भयो? 80 सेन्टिमिटर आउने भयो। हामीले के गर्यौँ? इनिसियल कन्डिसन युज गर्यौँ। इनिसियल कन्डिसन युज गरेर R by X equal to L by 100 minus L गर्यौँ। त्यहाँ बाई are by एक्सको भ्यालु निकाल्यौँ। अनि are by एक्सको भ्यालु निकालिसकेपछि के गर्ने त? Are prime by, अब आर प्राइम भनेको टु are, x prime भनेको टु एक्स, अनि इन्टरचेन्ज गर्ने के। मेन कुरा यहाँ छ, एक्सको ठाउँमा आर, आरको ठाउँमा एक्स। त न्यू एक्स प्राइम भनेको एक्स, न्यू एक्स भनेको एक्स प्राइम हो, न्यू are भनेको आर प्राइम हो। अब फेरि अब नयाँ ब्यालेन्स कन्डिसन कति हुने भयो? यो X prime divided by R prime, अनि यताको लेन्थ, यसको सामनेवाला लेन्थ कति छ? एल प्राइम, यसको सामनेवाला लेन्थ कति छ? 100 minus L prime. अब फेरि यो गरेँ, हामीसँग are by एक्सको भ्यालु छ, त्यही भएर मैले तललाई माथि, माथिलाई तल गरेँ, अनि 1/4 यसरी गरेर निकाल्दाखेरि कति हुने भयो त हाम्रो टोटल के अरे ब्यालेन्सिङ लेन्थ आउने भयो हाम्रो 80 सेन्टिमिटर। अब सुन्नुहोस्, यो क्वेसनलाई थ्योरेटिकल क्वेसन बनाउन सक्छ इक्जाममा। यस्तो भ्यालु नदिएर डाइरेक्ट भनिदिन्छ 1 नम्बर क्वेसनमा कि डबल गरेर इन्टरचेन्ज गर्यो भने के हुन्छ त? ब्यालेन्सिङ लेन्थ इनिसियल कन्डिसनबाट इन्टरचेन्ज हुन्छ। हेर्नुहोस् त, अब न्यू कन्डिसनमा के आयो? ब्यालेन्सिङ लेन्थ 80 सेन्टिमिटर, यो 80 यता आयो, 20 यता आयो हो। अब यो कन्डिसन यहाँ न्युमेरिकलमा दिएको छ, इक्जाममा थ्योरीमा पनि दिन सक्छ है। थ्योरीमा दियो भने यसरी नै गरेर निकालेर देखाउनु पर्छ। एमसिक्यूमा दियो भने के त्यो सल्भ गरेर टाइम वेस्ट गर्ने होइन, डाइरेक्ट के गर्नुपर्छ त? एमसिक्यूमा दियो भने यो कन्डिसन अब बुझिसक्नुपर्छ है। मानौ न यही सेम क्वेसन एमसिक्यूमा दियो त त्यहाँ गएर म सल्भ गर्छु, एन्सर फाइन्ड आउट गर्छु सोच्ने होइन, अहिलेदेखि नै त्यसलाई प्रिपेयर गर्ने हो। यो कन्डिसन एकदम इम्पोर्टेन्ट हो। डबल गरेर इन्टरचेन्ज गर्ने, ट्रिपल गरेर इन्टरचेन्ज गर्ने है। त्यही भएर यो कन्डिसनहरू अहिलेदेखि नै के गर्नुपर्छ, त्यसलाई पोइन्ट आउट गरेर राख्नुपर्छ। अब यसलाई के नोट डाउन गर्ने, नोटमा के गरिहाल्ने, डबल एन्ड इन्टरचेन्ज भयो भने इनिसियल ब्यालेन्सिङ लेन्थको ब्यालेन्सिङ लेन्थ इन्टरचेन्ज हुन्छ। ब्यालेन्सिङ लेन्थ पनि इन्टरचेन्ज हुन्छ कहाँबाट? इनिसियल कन्डिसनबाट। यही हो इन्ट्रान्सको कुराकानी। इन्ट्रान्स र एमसिक्यू त एउटै कुरा भयो। ल अब यसको बी नम्बर क्वेसनमा हेरौँ है। बी नम्बर क्वेसन अलिकति म यहाँ जुम गरिदिन्छु। बी नम्बर क्वेसनमा के भनेको छ? If the galvanometer and battery are interchange at balanced condition or balance position, how will balance point get affected? अस्ति कल एकजनाले यही क्वेसन रिपिटेड टाइम सोधिराख्नु भएको थियो। अब म प्रब्लम गराउँछु भनेर यो गराउँछु भनेर मेरो सोच थियो, त्यो दिन पनि मैले केही भनेको हुनुपर्छ यसको एन्सर। तर हुन्छ के यसमा, एकचोटि मिटर ब्रिज ब्यालेन्स भइसकेपछि तपाईँ ग्याल्भेनोमिटर र ब्याट्रीलाई इन्टरचेन्ज गर्नुहोस्, केही फरक पर्दैन, केही चेन्ज आउँदैन। किनभने ग्याल्भेनोमिटरबाट करेन्ट नै फ्लो हुँदैन, अनि करेन्ट फ्लो भयो भने केही पनि हुँदैन, त्यो मतलब सर्किट त्यहाँबाट अफ हुने भयो, ओपन भयो, अनि त्यहाँ गएर तपाईँ जे पनि राख्नुहोस् के मतलब छ। त्यही भएर बी नम्बरको एन्सर के हुन्छ त हाम्रो, if the galvanometer and battery are interchanged at the balance point, the balance position, the balance point or balancing length does not change because there will be no current flow through the galvanometer at balancing condition. यसको बी नम्बरको एन्सर कति हुने भयो? If galvanometer and battery are interchanged at balance position, there will be no any change in balancing length. Balancing length मा के हुँदैन त? कुनै पनि किसिमको चेन्ज हुँदैन। किन चेन्ज हुँदैन? Because there is no any current flows through galvanometer at balanced condition. Balanced condition मा के हुँदैन त? ग्याल्भानोमिटरबाट कुनै पनि करेन्ट फ्लो हुँदैन, त्यही भएर त्यहाँको ब्यालेन्सिङ लेन्थ केही चेन्ज आउँदैन। ल, फर्स्ट क्वेसन यो हुने भयो। अब नेक्स्ट क्वेसनतिर जाउँ व्हिटस्टोन ब्रिजको है। ल, अब नेक्स्ट क्वेसन लेखेर हामी यसो गरौँ न, यसलाई म सानो बनाइदिन्छु, जुम यसको गरिदिन्छु, तपाईँहरूले स्क्रिनसट लिनु छ भने लिनुहोस् है। त्यसपछि अर्को क्वेसन गरौँला। ल भयो, अब फेरि यसलाई जुम गरौँ। ल, नेक्स्ट क्वेसन छ हाम्रो, यहाँ देखिएको छ र यहाँसम्म देखिएको छ हैन। ल ठिक छ, अब म त्यसैको भित्र लेख्छु है। के भनेको छ? In meter bridge shown below, the null point is found at a distance of 60 centimeter from A है। त्यसपछि भनेको छ if a new resistance, if now, पर्खनुहोस् है, if now a new resistance of 5 ohm is connected in series with S, the null point occurs at 50 centimeter. त्यसपछि के भनेको छ? Determine the value of R and S. R र S को भ्यालु निकाल भनेको छ। अनि सर्किट डायग्राम एकदम सिम्पल दिएको छ, त्यसमा कुनै यहाँ देखिएको छ। ल भेरी गुड। त्यसो भए भने सर्किट डायग्राम यहाँ छ, यस्तो एउटा आर भन्ने छ, यस्तो एउटा एस भन्ने छ। अब पोटेन्सियोमिटरमा हुन्छ के अरे मिटर ब्रिजमा एउटा वायर हुन्छ होला, त्यो वायर पनि छ, नभई हुँदैन। अनि यहाँ एउटा ब्याट्री छ, अनि एउटा नयाँ त्यो की लगाएको छ कि, ल त्यसले कीसँग केही मतलब छैन, स्विच अन मान्ने। अब यहाँ ग्याल्भेनोमिटर जोडेको छ, अनि ग्याल्भेनोमिटरलाई ल्याएर यहाँ जोडिदिएको छ। यही हो, यो हो आर, यो हो एस, अनि यो हो ए, अनि यो हो बी। ल अब हेरौँ है, क्वेसन पढौँ पहिला। क्वेसनमा के भनेको छ?
In a meter bridge shown below, यो तलको मिटर ब्रिजमा a null point was found at the distance of 60 centimeter। ल, अब यो पोइन्टलाई मानौ हामी डी है। सुरुमा के गरियो त? नल पोइन्टमा कति डिस्टेन्समा यो पाएको छ? 60 सेन्टिमिटरमा हाम्रो के आएको छ? ब्यालेन्सिङ लेन्थ आएको छ फ्रम ए, एबाट। नाउ अब के गरियो त? इनिसियल कन्डिसनमा यो कति हुने भयो? एल माइनस 60 हुने भयो, किनभने यो भनेको एल भयो। त सबभन्दा पहिला इनिसियल कन्डिसन, फर्स्ट केस भनौँ यसलाई। फर्स्ट केसबाट are by S बराबर कति लेख्न सकिन्छ? L by 100 minus L है। फर्स्ट केस हाम्रो कन्डिसनै यो मिटर ब्रिजको। त are by S भनेको कति हुने भयो? Are by S भनेको यो भयो 60, अनि यो भयो 100 माइनस 60, त कति हुने भयो? 60 बाई 40 हुने भयो। त्यसो भयो भने हाम्रो are by S कति हुने भयो? ल हेरौँ त यहाँ, R by S equal to 3/2 हुने भयो। ल, यसलाई मानौ इक्वेसन 1। त्यसपछि के भनेको छ हेर, If now a new resistance of 5 ohm is connected in series with S, the null point occurs at 50 centimeter. Determine the value of R, S and R. ल, अब हेरौँ है, यो अस्ति मैले पढाउँदाखेरि यसलाई अलिकति बुझाएको थिएँ होला, थ्योरी, यसको थ्योरी पोर्सनहरू। यसलाई अलि म माथि सार्न खोजिरहेको छु। अब न्यू कन्डिसनमा के भनेको छ? सेकेन्ड केसमा है, सेकेन्ड केसमा के भनेको छ क्वेसनले? अब यो जुन आर भन्ने छ नि, एस भन्ने कुरा, यसमा सेरिजमा यो टोटल भनेको अब एस इक्विभ्यालेन्ट भयो। यहाँ एस छ, यहाँ 5 ओहम छ, सेरिजमा जोडेको छ के त्यहाँ एउटा नयाँ रेसिस्टेन्स, अनि फेरि यहाँ ब्याट्री होला, यो सब होला। अब भन यो ए भयो, यो बी भयो। अब मानौ यसको ब्यालेन्सिङ लेन्थ कति छ? डी छ। अनि यो भनेको कति छ? 50 सेन्टिमिटर दिएको छ। यो पनि कति हुने भयो? 50 सेन्टिमिटर हुने भयो। अब यो कन्डिसनमा कति हुने भयो हेरौँ त। Are by, अब एस नलेखेर हामी एस इक्विभ्यालेन्ट लेख्छौँ, अनि L by 100 minus L लेख्छौँ है। त आर भनेको यहाँ के हुने भयो? आर नै हुने भयो। अनि यहाँ हेरौँ त, दुईटा रेसिस्टर सेरिजमा जोड्यो भने के हुन्छ? एस इक्विभ्यालेन्ट एड हुन्छ है। अनि प्यारलमा जोड्यो भने त्यो R1 by R1 R2 R1 plus R2 हुन्छ। Divided is equal to L भनेको 50 छ, अनि यो कति छ? 100 माइनस 50। यहाँ हेर्नुहोस् त, 50 50 क्वेसनमा गिभेनै छ, यो गिभेन भए पनि 100 माइनस त्यो हो। त R divided by S plus 5 is equal to कति हुने भयो? 50 बाई 50, अनि यो क्यान्सल आउट। त R is equal to S plus 5 हुने भयो। अब यहाँबाट इक्वेसन 1बाट आरको भ्यालु निकालौँ त कति हुन्छ? 3S by 2, 3S by 2 equal to S plus 5 हुने भयो। अब कति हुने भयो? 3S by 2 minus S equal to 5 हुने भयो। अब यो कति हुने भयो? 3S minus 2S divided by 2 is equal to 5 हुने भयो। अब यो 3S minus S भनेको S by 2 is equal to 5, त therefore S is equal to कति आउने भयो? 10 ओहम हुने भयो है। यहाँ हामी कहाँबाट युज गरेछौँ? यहाँ हेरौँ न, यहीँ लेखौँ न, R equal to 3S by 2। ल, अब एसको भ्यालु 10 आयो भने अब के गरिदिने? फ्रम इक्वेसन 1 देखिएको छ यहाँ, फ्रम 1 आर बराबर कति हुने भयो? 3S by 2। त 3 एसको भ्यालु 10 बाई 2 भनेपछि यो गयो 5ले, 5 3 जा 15 ओहम भयो। हेर्नुहोस्, आइसक्यो।
फर्स्ट केस सेकेन्ड केस दुइटै। अब हेरौँ त, यसैलाई एनालाइसिस गर्छु है म फेरि। यसलाई एनालाइसिस गरेर कन्सेप्चुअल क्वेसन तपाईँहरूलाई सिकाउँछु। अस्ति मैले भनेको हुनुपर्छ। अब हेर्नुहोस्, सेरिजमा जोडियो। यहाँ सेरिजमा जोड्दाखेरि ब्यालेन्सिङ लेन्थ के भएको छ? घटेको छ कि छैन? यहाँ सुरुमा 60 भएको छ, अब कति भएको छ? 50। मतलब ब्यालेन्सिङ पोइन्ट डी कतातिर सिफ्ट भएको छ? एतिर सिफ्ट भएको छ है। म यो कुरालाई फेरि एकचोटि रिपिट गरिदिन्छु, तपाईँहरू राम्रोसँग बुझ्नु होला है। अर्को अब यो यसमा केही कन्फ्युजन छ भने भनौँ त। अहिले पढाएको यो च्याप्टर यो टपिकमा सर त्यो दुइटै ठाउँमा कसरी 50 50 आयो? ओके, भेरी गुड। यहाँ हेरौँ, दुइटै ठाउँमा कसरी 50 आयो। हाम्रो फर्मुला के हो? L by 100 minus L. त एल बराबर 100 भयो भने 100 माइनस 50 बराबर 50 सेन्टिमिटर हो कि होइन? ल भनौँ त। त्यही भएर दुइटै ठाउँमा 50 50 आएको हो। ओके, अर्को माइक अफ है त अघिवाला हो, साउन्ड अघिवाला कुराकानी भयो। ओके, म्युट छ यो अघिवाला नै कन त्यो नयाँ क्वेसन। ओके, भिडियो लाइक गर्दै जानु होला सबजनाले। यसो लाइक के के रिएक्ट हुन्छ त्यो गर्दै जानुहोस्। ओके ओके, अब हेरौँ है, त्यो अस्तिको तपाईँहरूले फेरि रिपिट भन्नुभएको थियो नि, म त्यो फेरि रिपिट गरिदिन्छु है। अनि यसपछि फेरि एउटा अर्को क्वेसन गरौँला, अनि त्यसपछि पोटेन्सियोमिटरतिर हामी जानुपर्छ है। ल हेर्नुहोस्, यो भयो मिटर ब्रिज यसरी है। यो भयो लेन्थ ए, यो भयो लेन्थ बी, यो भयो आर, यो भयो एस। अनि यहाँतिर हामी के जोड्नुपर्छ? एउटा ब्याट्री जोड्नुपर्छ है। अब यहाँ भयो ग्याल्भेनोमिटर जी, अनि यहाँ मानौ ब्यालेन्सिङ लेन्थ डी छ है। अब यसको यो हो ब्यालेन्सिङ लेन्थ एल, यो कति हुने भयो? 100 माइनस एल हुने भयो है। त यसको कन्डिसन के हो? Are by S, S भनौँ अर एक्स भनौँ, कुरा एउटै हो। L by 100 minus L. हेरौँ है, अब हेरौँ, म फर्स्ट क्वेसनमा के भन्छु भन्दाखेरि if there is a new resistor of resistance Y, resistance Y ohm is connected in series with S, then balancing point shift towards what? कतातिर सिफ्ट हुन्छ? एतिर सिफ्ट हुन्छ कि बीतिर सिफ्ट हुन्छ? ल अब सुनौ, अब हेरौँ यहाँ। अब हामी के गर्दैछौँ? नयाँ एउटा रेसिस्टर जोड्दैछौँ। यहाँ कति जोड्दैछौँ? न्यू रेसिस्टर मानौ न हामी वाई जोड्दैछौँ। के जोड्दैछौँ? वाई। अब के हुने भयो? एस इक्विभ्यालेन्ट कति हुने भयो? एस प्लस why हुने भयो। कुनै पनि कुरामा केही जोड्दाखेरि त्यो बढ्छ, यसको मतलब अब एस इक्विभ्यालेन्टको भ्यालु बढ्ने भयो। अब हेर्नुहोस्, त्यसो भए are by S बराबर कति हुने भयो? एल 100 माइनस एल। अब एस इक्विभ्यालेन्ट हुने भयो है। अब यो कति हुने भयो? Are divided by यहाँ कति हुने भयो? S plus Y is equal to L divided by 100 minus L. अब सुनौ है, यो जुन एस इक्विभ्यालेन्ट छ यो सुरुको एस भन्दा के छ? ग्रेटर छ। त ग्रेटर भयो भने यहाँ नाउँ लेखेर then अब अब हेर्नुहोस्, यो ग्रेटर भयो, यसको भ्यालु के भयो? बढ्यो। त यसको पनि डिनोमिनेटरको भ्यालु बढ्नै पर्छ बिचमा is equal to maintain गर्नलाई। त के हुनुपर्छ? Then 100 minus L should increase है। के हुनुपर्छ? यो 100 माइनस एल के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ। अनि 100 माइनस एल इन्क्रिज हुनलाई एलको भ्यालु घटाउनु पर्छ। घट्ने कुरा जति कम भयो त्यतिकै यो भ्यालु बढ्छ। मानौ न सुरुमा 10 घटायो 90 आयो, 20 घटायो 80 आयो, त 5 घटायो 95 आयो। यसको मतलब के हुने भयो? जति कम घटाउँछौ त्यति बढी आउँछ। त यो बढाउनलाई then L should decrease. L के हुनुपर्छ? डिक्रिज हुनुपर्छ। अनि एल डिक्रिज भयो भने ब्यालेन्सिङ पोइन्ट कतातिर सिफ्ट हुन्छ? एतिर सिफ्ट हुन्छ। कुरा बुझ्नु भयो नि? अब सेम कन्डिसनमा यदि मैले प्यारलेलमा राखेँ भने के हुन्छ है? अब अर्को कन्डिसन हेरौँ है। यदि हामीले प्यारलेलमा राखिदियो भने के हुन्छ? प्यारलेलमा if wire ohm is, अब यसको एन्सर सबभन्दा पहिला यसको एन्सर कति हुने भयो? Then balancing point, balancing therefore भनौँ न, therefore balancing point shifts towards A, एतिर सिफ्ट हुन्छ। If Y is connected in parallel, then parallel with S, then S equivalent कति भइहाल्छ यो माथिको? S into Y divided by S plus Y, that is S equivalent जुन छ नि त्यो पहिलाको S भन्दा के हुन्छ? कम हुन्छ। अब हेरौँ हाम्रो कन्डिसन के हो? R by S equivalent is equal to L by 100 minus L. अब हेरौँ यो एसको भ्यालु कम भयो भने टोटलमा यो के हुने भयो? बढ्ने भयो। यसको मतलब अब यसपछि के हुने भयो? That implies that R by S equivalent increases. के हुने भयो? इन्क्रिज हुने भयो। भिडियो रोकेको छैन। Are by S equivalent के हुने भयो? इन्क्रिज हुने भयो। त्यसो भयो भने अब यो कम भयो भने यो इन्क्रिज भयो। अब हेर्नुहोस्, then L by 100 minus L should also increase. यो इन्क्रिज हुनुपर्छ है। अनि त्यसको लागि फर that L के हुनुपर्छ? L must be decrease. L घटेकै हुनुपर्छ है। एलको भ्यालु के हुनुपर्छ? घट्नुपर्छ। एलको भ्यालु के हुनुपर्छ? कम, के अरे एलको भ्यालु बक्नुहोस् है, उल्टा लेखेको छु मैले, बढ्नुपर्छ है। एलको भ्यालु के हुने भयो? बढ्नु पर्यो, मस्ट बी इन्क्रिज। एलको भ्यालु के हुने भयो हाम्रो? बक्नुहोस् है, किन काम गरेन, के भयो? ल हेरौँ न, यस्तो कुरा गर्दै थियौँ हामी। यो भयो आर, यो भयो एस, अनि यसमा प्यारलेलमा जोडेको छ वाइ। त के हुने भयो? यो हुने भयो यसरी, यो हुने भयो एल। यो पोइन्टलाई मैले डी मानेको थिएँ, यहाँदेखि यहाँसम्म एल, अनि यहाँदेखि यहाँसम्म 100 माइनस एल, अनि यो के हुने भयो यसरी जोइन होइन। त R by S equivalent equal कति हुने भयो? L by 100 minus L है। अब बुझिहालौँ, एस इक्विभ्यालेन्ट यहाँ कति हुने भयो? RS divided by R plus S. यो भनेको के हुन्छ? प्यारलेलमा एस इक्विभ्यालेन्ट जहिले पनि एससँग लेस हुनुपर्छ।
यसको मतलब के हुने भयो? R by S equivalent increases, increase हुने भयो है। Then L divided by 100 minus L must increase, increase हुनुपर्छ। अब यो क्वान्टिटी बढ्नलाई तल जति कमले डिभाइड गर्न सक्यो त्यति राम्रो, और जति कमले डिभाइड भयो त्यति बढी क्वान्टिटी आउने भयो। Then 100 minus L के हुनुपर्छ? मस्ट इन्क्रिज के डिक्रिज, यो डिक्रिज हुनुपर्छ। अनि फर that यसको भ्यालु घटाउनु पर्यो भने एल के हुनुपर्छ? बढाउनु पर्छ। एल के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ। एल मस्ट इन्क्रिज है। यो डिक्रिजेज, डिक्रिजेज, इन्क्रिजेज। अब एल इन्क्रिजेज भयो भने ब्यालेन्सिङ पोइन्ट कता सिफ्ट हुने भयो? Then balancing point shift towards left, right, RIGHT। Balancing length बढ्यो भने यो कतातिर सर्नुपर्छ? बीतिर सर्नुपर्छ है, राइटतिर सर्नुपर्छ। राइट, that is be है, बीतिर सर्नुपर्छ। अब एउटा क्वेसन बाँकी थियो, अर्को पनि एउटा मिटर ब्रिजको क्वेसन सोध्या रहेछ एकचोटि, पास्ट क्वेसन, त्यो गरिहालौँ है। ल, एउटा अर्को क्वेसन छ मिटर ब्रिजको। म यहाँ क्वेसन लेखिदिन्छु, ट्राई गर्नुहोस् है। म 2 मिनट 3 मिनटको टाइम दिन्छु। ल, क्वेसन छ हाम्रो, an unknown resistance R is connected, यसलाई R1 मानौँ, R1 is connected in series with resistance 10 ohm। त्यसपछि भनेको छ this combination is connected to one of the gaps of a meter bridge, while another resistance R2 is connected to next gap. अनि त्यसपछि भनेको छ the balance point it obtained at 50 centimeter. Now, when 10 ohm resistance is removed, the balancing point is 40 centimeter. Find the value of R1. यो कहिले सोधेको? 281 मा सोधेको क्वेसन हो है। ओके, यसलाई के गरौँ? ट्राई गरौँ। 2 मिनटको टाइम दिन्छु, त्यसपछि फेरि हामी गर्छौँ। अहिले पोटेन्सियोमिटर एउटा कुरा अझ भनिदिन्छु है। यहाँ हेर्नुहोस्, यो तपाईँहरूको लागि हिजो हामीले यो रेडी गरेका छौँ। यसमा के के छ? एमसिक्यू 55 वटा छ। 5 नम्बरको क्वेसन पनि छ यहाँ, हेर्नुहोस् कतिवटा। अनि त्यसपछि ग्रुप सी को क्वेसन पनि छ यहाँ। हाम्रो के छ यहाँ? ग्रुप सी को पनि क्वेसनहरू छन् है। टोटल भनेको 117, 117वटा क्वेसन छ लास्टमा है। यो 117वटा क्वेसन पढ्यो भने मलाई लाग्दैन कि कोही फेल हुन्छ। पहिला अहिले त अहिलेसम्म 5 वर्षको जति यो जहिलेदेखि तपाईँहरूको कोर्स चेन्ज भयो नि, तहिलेदेखि कहाँ कहाँ के के क्वेसन सोधेको रहेछ, त्यो सब क्वेसन यसमा हामी इन्क्लुड गरेका छौँ है। एकै ठाउँमा छ यो कुराहरू। त्यही भएर यो चाहियो भने यहाँ आउने, अफिसमा आउने वा हामीलाई मेसेज गर्ने सरलाई, हाम्रो वीरेन्द्र सरलाई, उहाँको जिम्मा हुन्छ यो सब डिस्ट्रिब्युट गर्ने। हामी मेटेरियल रेडी गर्दैछौँ, हामी जे भन्छौँ त्यो गर्छौँ है। मैले भनेको थिएँ नेक्स्ट क्लासमा आउँदाखेरि म मेटेरियल लिएरै आउँछु, त्यही भएर म आज आउँदाखेरि यो तपाईँहरूको लागि 117वटा क्वेसनहरू लिएर आएको छु है। हरेक च्याप्टरहरूबाट इम्पोर्टेन्ट क्वेसन, कस्तो मोडेलको क्वेसन आउँछ, त्यो क्वेसनहरू हामी यहाँ रेडी गरेका छौँ एनइबीको सिलेबसमा बेस्ट पास्ट क्वेसन इन्क्लुड गरेर। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ, यो गर्नै पर्छ। यो सकाउनु भयो भने लास्टमा हामी तपाईँहरूलाई प्र्याक्टिस सेटको लागि अर्को पनि 5वटा सेट दिन्छौँ है। त्यो 100% छ, जे भनिन्छ यहाँ त्यही गरिन्छ। ल, पहिला यो क्वेसन गरौँ, अनि त्यसपछि एन्सर 20 आयो एकजनाको। 20 छ, भेरी गुड। कसले निकाल्यो, नाम भनौँ है। यहाँ देखाएन, औ त्यहाँ देखायो। ओके ओके, ल एकजनाले निकाल्नुभयो, भेरी गुड। हुन्छ, हामी पिडिएफ पठाउँछौँ। अनि कहाँबाट देखिन्छ? निश्चल। ओके, निश्चलले हाम्रो 20 निकाल्नु भएको छ, भेरी गुड। अरू पनि निकाल्नुहोस् त। गर्नु न। रिपिट गर्नु न सर। सर त्यो दुईवटा ठाउँमा, ल त्यो पनि भयो, हाम्रो साउन्ड आएको छैन अघिको। ओके, अब यो क्वेसनलाई अलिक सल्भ गरौँ, अनि त्यसपछि हामी यसको लागि तपाईँहरू टेन्सन, निश्चल ठिक छ, यसको लागि टेन्सन नलिने हो, हामी तपाईँहरूलाई पढाइदिन्छौँ, जहाँबाट जोइन गरे पनि भयो, केही मतलब छैन। तपाईँहरूको लागि बनाएको कुरा हो, यो रेडी गरेको कुरा हो, तपाईँहरूलाई सहयोग होस् भनेर। ल अब यो क्वेसनलाई हेरौँ है एकचोटि। के भनेको छ? Unknown resistance R1 is connected in series with 10 ohm। ल R1 लाई 10 ओमसँग सिरिजमा कनेक्ट गऱ्यो भने यस्तो हुने भयो। अनि यहाँ 10 नोन छ भने यसलाई सुरुकै ग्यापमा राख्नुपर्छ है। कहाँ राख्नुपर्छ? इनिसियल ग्यापमा राख्नुपर्छ, इनिसियल ग्यापमा राख्नुपर्छ। अनि त्यसपछि के भयो? यहाँ अर्को रेसिस्टेन्स R2 राखेको छ यसरी है। अनि यहाँ ब्याट्री जोडेको हुनुपर्छ। त्यसो भयो भने यहाँ के हुने भयो? एउटा ग्याल्भेनोमिटर यहाँ कनेक्ट भयो। अनि के भनेको छ इनिसियल केसमा? Connected on the meter bridge, the next gap, the balanced point is obtained 50 centimeter। हेरौँ है, R1 plus 10 divided by R2 equal to कति हुने भयो? यो हुने भयो L, अनि यो हुने भयो L minus 100 minus L है। L भनेको 50, यो पनि 50, 50 बाई 50, त कति हुने भयो? अर यसलाई म L by 100 minus L लेखिदिन्छु, L by 100 minus L।
त R1 plus 10 divided by R2, यो भनेको 50, यो पनि 50 क्यान्सल आउट भयो। त R1 बराबर कति भयो? R1 plus 10 is equal to R2 हुने भयो यहाँबाट। अब नेक्स्ट कन्डिसनमा के भनेको छ? यहाँ हेरौँ, यहाँ के आयो हाम्रो? R1 plus 10 equal to R2, first case आयो। सेकेन्ड केसमा भनेको छ when R1 is remove, 10 is remove, यसलाई हटायो, काटेर फालिदियो। सेकेन्ड केस के हुने भयो हाम्रो? सेकेन्ड केसमा R1 by R2 मात्र हुने भयो, यो हट्यो के यहाँबाट। अनि त्यो केसमा ब्यालेन्सिङ लेन्थ कति आएको छ? यो R1 by R2 balancing length 40 आएको छ, यो 100 माइनस 40 आयो। R1 by R2 बराबर कति हुने भयो? 40 बाई 60 भनेपछि कति आयो? 2 बाई 3। अब R2 को भ्यालु यहाँबाट ल्याएर राखिदिनुहोस्। R1 divided by R2 को भ्यालु कति छ? R1 plus 10 equal to 2 by 3। त कति हुने भयो? 3 R1 is equal to 2 R1 plus 30। अब यो घट्यो भने R1 बराबर कति आउने भयो? यो यता गएर घट्यो, 20 20 हुने भयो। त 3 R1 minus 2 R1 बराबर 20। त R1 को भ्यालु कति आयो? 20 आयो। अब R2 को भ्यालु कति आउँछ? R2 पनि R1 plus 10 भनेपछि कति आउने भयो? 20 नै, 20 प्लस 3 30 हुने भयो है यसको भ्यालुहरू। अब यो क्वेसन सक्यौँ हामी। अब हामी कुरा गर्छौँ पोटेन्सियोमिटरको है। ओके, अब पोटेन्सियोमिटरको केही कुराहरू गरौँ अनि त्यसपछि बाँकी कुराहरू हुन्छ। अब पोटेन्सियोमिटर, पोटेन्सियोमिटरमा के भन्नुभयो एकजनाले? सक्नु है, यहाँ देखाएको छैन त मेसेज सर, सक्नु है। यहाँ मेसेज आयो, के मेसेज गर्नुभयो एकजनाले? सर हजुरको लागि प्रिभियस क्वेसनमा गर्नुभएको जसरी आरएस गर्दा 20 ओम नै आयो। हुन्छ, त्यो पनि ठिक छ, हुन्छ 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 हुन्छ, मिल्छ। Okay okay okay, R2 is equal to R1 plus R. Okay okay, यो कसरी 10 आयो त्यो भन्नुभयो होइन? ल यस्तो भयो के। अब यहाँ R1मा 10 ओम जोडेको छ, त आर इक्विभ्यालेन्ट कति हुने भयो? सिरिजमा जोड्यो भने R1 plus 10 हुने भयो, अनि यो के हुने भयो? R2 हुने भयो। त अब के हुन्छ? एल भनेको कति आएको छ त्यो केसमा? 50। त 50 बाई 100 माइनस 50 भनेको 50 हुने भयो, अनि यो क्यान्सल आउट भयो, अनि R1 plus 10 बराबर यो भनेको 1, यसलाई मल्टिप्लाई गरेर यसरी आएको हो, R1 plus 10 equal to R2। ल त्यसो भए अब पोटेन्सियोमिटरतिर जाउँ है। पोटेन्सियोमिटर भनेको हो के त? अहिलेसम्म हामी इलेक्ट्रिक सर्किट पढ्यौँ, इलेक्ट्रिक सर्किटमा किर्चफ्स ल पढ्यौँ, अनि त्यसको प्रब्लम सोल्भ गऱ्यौँ, व्हिटस्टोन ब्रिज पढ्यौँ, ब्यालेन्स कन्डिसन निकाल्यौँ, व्हिटस्टोन ब्रिजको के पढ्यौँ त? एप्लिकेसन पढ्यौँ। व्हिटस्टोन ब्रिजको एप्लिकेसनमा के छ त? मिटर ब्रिज छ, त्यो पढ्यौँ। अनि मिटर ब्रिज पढिसकेपछि अब हामी पढ्दैछौँ पोटेन्सियोमिटर। पोटेन्सियोमिटर भनेको के हो भन्दाखेरि यो एउटा इलेक्ट्रिक डिभाइस हो। यसको काम के हुन्छ त? कुनै पनि सेलको इन्टर्नल रेसिस्टेन्स कति हुन्छ निकाल भनेको, फेरि निकाल्ने गर्छ। अर्को इएमएफ, दुईटा इएमएफ छ भने त्यसलाई कम्पेयर गरिदिन्छ। अर्को यसलाई सर्किट ब्यालेन्स गर्नलाई पनि युज गरिन्छ।
अनि करेन्ट र भोल्टेज मेजर गर्नलाई पनि युज गरिन्छ पोटेन्सियोमिटरलाई कम्प्लेक्स सर्किटहरूमा। खालि त्यो compare EMF or find internal resistance मात्र हुँदैन, यसको अरू पनि काम छन्। जस्तै इन्टर्नल के अरे सर्किटमा करेन्ट कति फ्लो भएको छ, पोटेन्सियल डिफरेन्स कति छ, त्यो कुराहरू निकाल्नु पर्यो भने पनि के को काम लाग्छ त? पोटेन्सियोमिटरको काम लाग्छ। त पोटेन्सियोमिटर भनेको के हुने भयो? एउटा इलेक्ट्रिक डिभाइस भयो। यो डिभाइसको काम के हो त? To measure internal resistance of a battery. अर्को काम के हुने भयो? To compare EMF of batteries. अर्को टु क्यालकुलेट के हुने भयो? To calculate current and voltage in given circuit यो हुने भयो। टु ब्यालेन्स अ सर्किट हुने भयो। यो के काम हुने भयो त? पोटेन्सियोमिटरको हुने भयो है। अब पोटेन्सियोमिटरमा के हुन्छ? त्यहाँ पनि वायर जोड्या हुन्छ, जस्तै मिटर ब्रिजको हुन्छ नि, त्यहाँ पोटेन्सियोमिटरको हुन्छ, नियर एबाउट 10 मिटरसम्मको हुन्छ। अब त्यसको अलिकति म सिम्पल सर्किट बनाइदिन्छु। जस्तै मानौ यो भयो, यहाँ सबभन्दा पहिला एउटा ब्याट्री हुन्छ यसरी, अनि एउटा रिजोस्टेट हुन्छ है। अनि यहाँ पछि यहाँ के हुन्छ, यसरी गरेर यसरी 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 गर्दै गर्दै के गरेको हुन्छ त? वायर जोडेको हुन्छ पोटेन्सियोमिटरको। अनि त्यसपछि यसलाई लगेर यहाँ के जोडेको हुन्छ? ब्याट्री भयो, एउटा की भयो, ग्याल्भ्यानोमिटर भयो। यो ग्याल्भ्यानोमिटर यति, अनि यसलाई लगेर कहाँ जोडेको हुन्छ त? यहाँ यसरी जोडेको हुन्छ है। यो भयो यसको अलिकति त्यो कम्प्लेक्स त्यो सर्किट जस्तै। यो भयो ई नट, यो भयो आरएच। यसलाई म सिम्पल तरिकाले बनाउँछु है। ल हेर्नुहोस्, यो भयो हाम्रो ब्याट्री, यो भयो रिजोस्टेट, यहाँबाट आयो पोटेन्सियोमिटरको वायर, यहाँ जोड्यौँ हामी एक्सपेरिमेन्टल ब्याट्री, यहाँ जोडियो ग्याल्भ्यानोमिटर, ग्याल्भ्यानोमिटरको अब यहाँ जकी हुन्छ। अनि त्यसपछि हामी एउटा यहाँ रेसिस्टेन्स बक्स पनि जोइन गर्छौँ, जसको रेसिस्टेन्स अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यहाँ एउटा स्विच राख्छौँ, यसलाई लगेर यसरी जोडेको हुन्छ है। अनि यसलाई लगेर कहाँ जोडेको हुन्छ? यहाँ जोडेको हुन्छ। यो रिजोस्टेट हो आरएच, यो भनेको इएमएफ ई नट हो है। अब यसरी हुने भयो। अब यसको कुराकानी बुझौँ पहिला। यो भयो ई है, यसको इन्टर्नल रेसिस्टेन्स are छ। अनि यो भयो मानव PQ भनेको वायर अफ पोटेन्सियोमिटर भयो। अब यो पोटेन्सियोमिटर केमा काम गर्छ त? यो टोटल भनेको लेन्थ अफ वायर भयो है। यो केले बनेको हुन्छ? म्याग्निन, टङ्गस्टेन, अनि त्यसपछि के अरे यो कन्स्टेन्टेन भन्ने एउटा छ नि, त्यसकोबाट। अनि potentiometer is equivalent to voltmeter up in. ए हुन्छ हुन्छ, पख न, पहिला यस्तो भन्न दिउँ न, पहिला यसको एक्सप्लेन त गर्न दिउँ। त्यो सब क्वेसन आउँछ है, कुनै क्वेसन बाँकी रहँदैन। Potentiometer is equivalent to voltmeter of infinite. त्यसको लागि त भोल्टमिटर मैले पढाउनु पर्यो नि पहिला। हुन्छ, म भनिदिन्छु, त्यो सब तपाईँको कुराहरू गरिदिन्छु। पहिला पोटेन्सियोमिटर पढाउँ, त्यसपछि ग्याल्भेनोमिटर पढाएर भोल्टमिटर पढाउँदाखेरि म यो कुराहरू एक्सप्लेन गर्छु है। पहिला यो भन्न दिउँ, एक्सप्लेन गर्न दिउँ। यसमा के हुन्छ नि, यो भनेको ड्राइभर सेल हो के, ड्राइभर सेल। यसको काम के हो? टोटल पोटेन्सियोमिटरलाई अपरेट गर्ने। यो ई भनेको के हुन्छ? Experimental sale, experimental sale. यसको इएमएफ अर इन्टर्नल रेसिस्टेन्स हामीले निकाल्नु पर्ने हुन्छ। अनि यसलाई भन्छ मेन सर्किट, यसलाई भन्छ secondary circuit or experimental circuit पनि भनिन्छ है। अब के हुन्छ, यहाँबाट करेन्ट फ्लो हुन्छ।
यो करेन्ट यहाँसम्म आयो अनि यो करेन्ट यहाँ आएपछि दुईवटा ब्रान्चमा डिभाइड हुने भयो एकर्डिङ टु किर्चहफ्स ल। एउटा करेन्ट यतातिर जाने भयो, अर्को करेन्ट यतातिर जाने भयो है। अब अर्को कुरा सुन्नुहोस्, सुरुमा यो जुन की भन्ने छ नि की, यसलाई हामी सुरुमा अफ गरेर राख्छौँ अनि ई मात्र जोइन गर्छौँ। अनि सम्बन्ध अब त्यसो भयो भने यो वर्क के को प्रिन्सिपलमा गर्छ? यसको वर्किङ प्रिन्सिपल के हो त? वर्किङ प्रिन्सिपल के हो भन्दाखेरि कुनै पनि वायरबाट, कन्डक्टरबाट करेन्ट फ्लो भयो भने त्यहाँको potential difference is directly proportional to length of wire. भनेको लेन्थ अफ वायरमा कति पोटेन्सियल ड्रप भएको छ त्यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यो अर्को चेन्ज गर्नु त त्यहाँ चेन्ज भयो है। ओके, त्यसो भए भने यो यसको प्रिन्सिपल के हुनुपर्छ? Potential drop or difference in a conductor or a wire कस्तो metal wire is directly proportional to length of conductor or wire है, directly proportional to length of conductor or wire. अब यो के कसरी हुने भयो त त्यो कुरा बुझौँ। यहाँ हेरौँ है, सबभन्दा पहिला V is equal to कति हुन्छ? IR हुन्छ। मानौ न यही PQ भन्ने हाम्रो लेन्थ हुने भयो, लेन्थ अफ वायर हुने भयो। त्यहाँ ड्रप हुने पोटेन्सियल भनेको कति? यसमा हुने करेन्ट र यसको रेसिस्टेन्स। अनि अर्को कुरा यसलाई मानौ इक्वेसन 1, अल्सो रेसिस्टेन्स भनेको के हुन्छ? रो एल बाई ए। अब यहाँ हेरौँ, यहाँ रो भनेको के हो? रेसिस्टिभिटी अर रिलेटिभ रेसिस्टेन्स। यसको युनिट हुन्छ ओहम मिटर है। अनि एल भनेको लेन्थ अफ वायर, ए भनेको एरिया अफ क्रस सेक्सन। ए भनेको के हो? Area of cross section. ए यतातिर सार्नु पर्यो हैन, एरिया अफ क्रस सेक्सन है। त्यसो भयो भने यसलाई मान इक्वेसन 2, फ्रम 1 एन्ड 2 के हुने भयो? From 1 and 2 V equal to कति हुने भयो? आई, अनि आर को ठाउँमा रो एल बाई ए हुने भयो। यसलाई मैले इक्वेसन 2 मानेको छु। अब हेर्नुहोस्, यसलाई म कति लेख्न सक्छु? भी इक्वल टु केएल लेख्न सकिन्छ। वेयर के भनेको के हुने भयो त? I rho by ए। यो भनेको के हुन्छ? पार्टिकुलर कन्डिसनको लागि कन्स्टेन्ट हुन्छ। अब given particular condition I rho by A is equal to कति हुने भयो? कन्स्टेन्ट हुने भयो। त्यसो भयो भने V is directly proportional to के हुने भयो? एल। यही हुने भयो के हो हाम्रो त? पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल है। यो के हुने भयो त हाम्रो पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल हुने भयो। अब यसमा यो यसको ल म अलि यसलाई त्यो गरिदिन्छु, देखिसक्छ छैन ल यसलाई। अब हेरौँ है, यो पोटेन्सियोमिटरमा यहाँबाट करेन्ट गयो हैन। अनि अर्को कुरा, यो पोटेन्सियोमिटर अपरेट गर्ने कन्डिसन के हो? कुन कन्डिसनमा अपरेट गर्छ त? पोटेन्सियोमिटर अपरेट गर्नलाई ड्राइभर सेलको EMF must be greater or equal to experimental cell हुनुपर्छ है। यो कुरा बुझ्नुस्, के हुनुपर्छ? पोटेन्सियोमिटरको ड्राइभर सेलको इएमएफ एक्सपेरिमेन्टल सेलको इएमएफ भन्दा के हुनुपर्छ? ग्रेटर अर इक्वल टु हुनुपर्छ। लेस भयो भने के हुँदैन त? पोटेन्सियोमिटरले वर्क गर्दैन है। यो भनेको एकदम इम्पोर्टेन्ट कुरा एमसिक्यू को लागि वा कन्सेप्टको लागि। Write the condition under which potentiometer operate भनेर भनिदिन सक्छ है। त यो हुने भयो। अर्को कन्सेप्ट बुझ्दै जानुहोस् है। अब म यसलाई अलिकति जुम गरेर अनि यसलाई सेन्टरमा ल्याएँ है। यसलाई म सेन्टरमा ल्याएँ, आयो सेन्टरमा। ल अब हेरौँ यसले वर्क कसरी गर्छ। कसरी वर्क गर्छ भन्दाखेरि सुरुमा के हुन्छ, यहाँबाट करेन्ट आयो अनि यहाँ के हुने भयो? पोटेन्सियल ड्रप हुने भयो वायरमा। वायरमा भएको पोटेन्सियल ड्रप सुरुमा हामी के गरेका छौँ, यहाँको यो की जुन छ नि की, यसलाई हामी डिस्कनेक्ट गरेका छौँ, अफ गरेका छौँ रेसिस्टेन्स बक्सको की। त्यसो भयो भने अब कति हुने भयो, यहाँ हुने पोटेन्सियल ड्रपलाई मैले माने भिपिक्यू माने है टोटल वायरमा। अब हेरौँ, त्यसो भयो भने यहाँबाट ग्याल्भानोमिटर जोडेको छ, यहाँबाट अलिकति पनि करेन्ट फ्लो भयो भने के हुन्छ, सर्किट कम्प्लिट हुन्छ, मतलब सर्किट कम्प्लिट भयो भने करेन्ट फ्लो हुन्छ अनि डिफ्लेक्सन आउँछ ग्याल्भानोमिटरमा, लेफ्ट राइट डिफ्लेक्सन। अब हेर्नुहोस्, यदि यो इएमएफ ई जुन छ नि ब्याट्रीको अननोन इएमएफ, त्यति बराबरको पोटेन्सियल ड्रप यहाँ भइसक्यो भने है, वायरमा त्यति बराबरको पोटेन्सियल ड्रप भयो भने के हुन्छ, ग्याल्भानोमिटरबाट करेन्ट फ्लो हुँदैन। अनि ग्याल्भानोमिटरबाट करेन्ट फ्लो हुँदैन भने जुन पोइन्टमा करेन्ट फ्लो हुँदैन नि त्यही पोइन्टलाई भनिन्छ ब्यालेन्सिङ पोइन्ट भनिन्छ, ब्यालेन्सिङ पोइन्ट। अनि यो लेन्थलाई के भन्ने, ब्यालेन्सिङ लेन्थ भन्ने। मानिहालौँ न, यो पी अनि यसलाई मानौ पी प्राइम, त पी पी प्राइमलाई के भन्ने, ब्यालेन्सिङ लेन्थ भन्ने है। त किन ब्यालेन्स हुन्छ, यो वायरमा हुने potential drop when becomes equal to EMF of experimental battery, then point P prime and this terminal will be at the same potential, and that's why there will be no current flowing through galvanometer. अनि galvanometer बाट कुनै करेन्ट फ्लो भएन भने त्यो पोइन्टलाई के भन्ने, ब्यालेन्सिङ पोइन्ट भन्ने। अनि त्यो के अरे लेन्थलाई के भन्ने, ब्यालेन्सिङ लेन्थ भन्ने। अब यहाँ सुन्नुहोस् अर्को कुरा, यहाँबाट पनि त ब्याट्री जोडेका छौँ। अर्को कुरा के हुन्छ भने नि, यो अपरेट गर्ने एउटा कन्डिसन त मैले यहाँ लेखेँ, यहाँ हेर्नुहोस् है, एउटा कन्डिसन मैले यहाँ लेखेँ, अर्को कन्डिसन पनि भनिदिन्छु, एकदम ध्यान दिएर सुन्ने। त्यसको लागि म यता बिचको यो कुराकानीहरू अहिले मेटाउँछु, यसरी मेटाएर यसलाई फेरिदेखि लेख्छु। फेरिदेखि लेख्नु मतलब यसरी गरिदिन्छु म, ए हट छिटो, ल यहाँबाट यसरी आयो है। ल ग्याल्भानोमिटर, यहाँ एउटा कुरा बुझ्नुहोस्, यो पोजिटिभ यो पोजिटिभ दुइटैलाई लगेर पीमा जोडेका छौँ। केमा जोडेका छौँ? दुइटै पोजिटिभलाई लगेर कहाँ जोडेका छौँ? पीमा जोडेका छौँ। अब हेर्नुहोस् इक्जाममा के क्वेसन दिन्छ, के गरिदिन्छ नि, यो जुन एक्सपेरिमेन्टल सेल छ नि यसलाई इन्टरचेन्ज गरिदिन्छ, यस्तो बनाइदिन्छ, नेगेटिभ र पोजिटिभ चेन्ज गरिदिन्छ। अनि भन्छ ल भन यो पोटेन्सियोमिटरमा के इरर छ भनेर। त के इरर छ? यो हुनुपर्ने पोजिटिभ टर्मिनल दुइटैको के हुनुपर्छ नि, Positive terminal of experimental and driver cell के हुनुपर्छ, एउटै पोइन्टमा कनेक्ट हुनुपर्छ। के हुनुपर्छ? Cell must be connected to the same point.
है, एउटै पोइन्टमा कनेक्ट हुनुपर्छ। हेर त, यो यहाँबाट यहाँ आएको छ, यो पनि यहाँबाट यहाँ आएको छ कि छैन? यो पनि एउटा केस भयो, कसरी अपरेट गर्छ पोटेन्सियोमिटर वा कुन बेला गर्दैन। त यो के हुने भयो? अपरेट गर्ने केस हुने भयो। एक नम्बरमा E naught must be greater than E। अर्को केसमा के हुने भयो? Positive terminal of experimental and driver cell must be connected to the same point। होइन भने के हुन्छ? यदि मैले कलेक्ट गरेन भने के हुन्छ? अब यसलाई मैले पोजिटिभलाई यता, नेगेटिभलाई यता राखिदियो भने नि कहिले पनि ब्यालेन्स्ड कन्डिसन एचिभ हुँदैन है। त्यो एक्सपेरिमेन्टल ब्याट्रीको पोलारिटी चेन्ज गरिदियो भने के हुँदैन त? ब्यालेन्स्ड कन्डिसन कहिले पनि एचिभ हुँदैन अनि इरर आउँछ। कुरा बुझिएको बुझिएन? त यो भयो हाम्रो मेन कन्सेप्ट। यसमा अझ पनि कन्सेप्टको कुराकानीहरू छन्। त्यो ड्राइभर सेल र एक्सपेरिमेन्टल बोथ नेगेटिभ भयो भने के गर्ने हुन्छ? त्यो बेलामा एउटै टर्मिनलमा हुन्छ। अब त्यो बेलामा के हुन्छ? पोलारिटी, करेन्टको डाइरेक्सन चेन्ज हुन्छ। दुइटैको डाइरेक्सन के हुन्छ? चेन्ज हुन्छ। यहाँबाट करेन्ट फ्लो भएको छ भने यतातिरबाट करेन्ट फ्लो हुन्छ, किन हुँदैन? दुइटैलाई अब हेर्नुहोस् न, यसलाई चेन्ज गरिदियो भने ग्याल्भेनोमिटर यता जोइन गर्नुपर्छ अनि यो पोजिटिभ यता, नेगेटिभ यता, यहाँबाट करेन्ट फ्लो हुन्छ। पोलारिटी, करेन्टको डाइरेक्सन चेन्ज हुन्छ है, दुइटैको डाइरेक्सन चेन्ज गर्यो भने। तर यो positive positive, negative negative interchange, positive negative मात्र इन्टरचेन्ज गरिदियो भने ड्राइभर सेलको, के अरे एक्सपेरिमेन्टल सेलको, त्यहाँबाट करेन्ट, के अरे करेन्ट फ्लो हुन्छ, तर के हुँदैन? ब्यालेन्सिङ लेन्थ एचिभ हुँदैन, ब्यालेन्स गर्न सकिँदैन अनि पोटेन्सियोमिटर भन्नै पाइएन, त्यो बेलामा अपरेट नै हुँदैन। यो कन्डिसन भयो। ओके, यसलाई रिपिट गरौँ है। मैले के भने भन्दाखेरि यहाँ सुनौँ है, यो भयो पोटेन्सियोमिटर को ड्राइभर सेल, यतातिर कतै रिजोस्टेट जोड्या होला, त्यो छोडिदिनु, त्यो मतलब अहिले कुरा भएन। यो भयो हाम्रो एक्सपेरिमेन्टल सेल, यो आयो ग्याल्भेनोमिटर, यहाँ आएर कनेक्ट गरेको छ। अनि त्यसपछि यता रेसिस्टर बक्स छ, आरबी भन्ने, रविभूषण शर्मा होइन। अब यहाँ एउटा की भन्ने छ है, यो की अहिले हामी कनेक्ट गरेको छैनौँ। अब के हुन्छ? यो भयो प्लस, यो भयो माइनस, यो भयो प्लस, यो भयो माइनस, यो भयो ई नट, यो भयो ई है। एक नम्बरमा के हुनुपर्छ? E naught must be greater or equal to E। अनि दुई नम्बरमा के हुनुपर्छ? दुइटैको पोजिटिभ टर्मिनल, अब यहाँ लेखिसकेको छु, म बुझाउँछु मात्र। यो पोजिटिभ हेर्नुहोस् त, पीमा जोडेको छ, अनि यो पोजिटिभ पनि कहाँ जोडेको छ? पीमा जोडेको छ है। दुइटै पोजिटिभ पीमै जोड्नुपर्छ र बुझ्यो नि? अब यो यसरी पीमा जोड्यो भने मात्र के हुन्छ? ब्यालेन्सिङ लेन्थ एचिभ हुन्छ। होइन भने यसलाई इन्टरचेन्ज, क्वेसन यस्तो सोधिदिन सक्छ के, सक्नुहोस् क्वेसन यसरी हटेन त यो। ल यसो गरौँ, के हुन्छ नि, यो ब्याट्री छ नि, यसलाई यस्तो गरिदिने के, यो नेगेटिभ, यो पोजिटिभ। अनि यहाँबाट हेर्नुहोस् त, यहाँको प्लस यहाँको माइनसमा कनेक्ट भएको भएन, अनि पोटेन्सियल डिफरेन्स मिल्दैन त्यो केसमा के। अनि पोटेन्सियल डिफरेन्स मिलेन भने के हुन्छ? ब्याट्रीले के अरे यहाँको यो पोटेन्सियल नेगेटिभ टर्मिनल यता छ, पोजिटिभ टर्मिनल यता छ, अनि यहाँबाट पोटेन्सियल ड्रप हुनै जाँदै हुनुपर्छ, घट्दै जानुपर्छ। तर के हुनु, के अरे यो ब्यालेन्सिङ लेन्थ एचिभ हुँदै जानुपर्छ, मतलब यतातिर जति बढ्यो त्यति ब्यालेन्सिङ लेन्थ बढी एचिभ हुने सम्भावना हुन्छ। अनि के हुन्छ नि, यो टर्मिनल चेन्ज गरिदियो भने के भयो? त्यो ब्यालेन्सिङ लेन्थ नै एचिभ हुँदैन। यहाँ पनि पोजिटिभ, यहाँ पनि, यहाँ नेगेटिभ पोजिटिभ, मतलब सर्किटमा करेन्ट के हुन्छ नि त्यहाँ, अब के भनौँ भन्दाखेरि यहाँको पोटेन्सियल इन्क्रिज हुने नै गर्छ के, त्यो डिक्रिज हुने अवस्था आउँदैन त्यहाँ। सिम्पल तरिकाले बुझ्नुहोस् कि Terminal of experimental cell interchange गरिदियो भने पोटेन्सियोमिटरमा ब्यालेन्सिङ लेन्थ एचिभ हुँदैन र पोटेन्सियोमिटर के हुँदैन त? वर्क गर्दैन। एउटा अर्को कुरा पनि भन्छु, यहाँबाट आयो करेन्ट है, अनि यो करेन्ट मानौ यहाँ आई आयो, यहाँबाट I1 गयो, यहाँबाट I2 गयो, यहाँबाट पनि त केही न केही करेन्ट आएको होला नि, आइई मान्छु म त्यसलाई, एक्सपेरिमेन्टल करेन्ट। अब हेर्नुहोस्, I2 greater than I1 भयो भने के, I2 less than I1 भयो भने के, अनि I2 is equal to I भयो भने के, यो तिनवटा कन्डिसन है। यदि I1 बराबर I2 आयो भने, आइई आयो भने यो पोटेन्सियोमिटर ब्यालेन्स भयो। I2 greater than IE भयो भने राइटतिर डिफ्लेक्सन गर्छ पोटेन्सियोमिटरले है, अनि I2 less than IE भयो भने लेफ्टतिर डिफ्लेक्सन देखाउँछ पोटेन्सियोमिटर। यो भनेको राइट, यो भनेको लेफ्ट, अनि यो भनेको ब्यालेन्स कन्डिसन है। अब हामी जाउँ यसको एप्लिकेसनतिर। दुईटै नेगेटिभ भयो भने के हुन्छ सोधेको के सर? ओके, दुईटै नेगेटिभ भयो भने ल मानौ न, अहिले पनि त सेम त्यही त छ नि, यसलाई के गरौँ यसो, यसलाई नेगेटिभ पक्नुहोस् है, यहाँबाट यसलाई नेगेटिभ कहाँ गयो त्यो, यसरी भयो, दुईटै नेगेटिभ टर्मिनल भयो यसरी, त करेन्टको पोलारिटी चेन्ज हुन्छ के, करेन्ट यहाँबाट फ्लो भएको छ भने यताबाट फ्लो होला करेन्ट, दुईटै नेगेटिभ सेम भयो भने। अहिले पनि त सेमै छ नि, हेर्नुहोस् त यहाँ नेगेटिभ र नेगेटिभ छ कि छैन, पोजिटिभ र पोजिटिभ छ कि छैन। अब यो दुईटैलाई इन्टरचेन्ज गर्यो भने ब्यालेन्सिङले यताबाट स्लाइड गर्नुपर्छ के जकीलाई। ओके, अब यसको हामी एप्लिकेसन पार्टतिर जान्छौँ। कुरा बुझियो कि बुझिएन? अब एप्लिकेसन पार्टमा हामी के गर्छौँ भन्दाखेरि एक नम्बरमा to measure internal resistance of potentiometer है, इन्टर्नल रेसिस्टेन्स अफ ए पोटेन्सियोमिटर होइन नि, इन्टर्नल रेसिस्टेन्स अफ के त एक्सपेरिमेन्टल सेल अफ एक्सपेरिमेन्टल, ए गयो त्यो, ल है। अब हामी इन्टर्नल रेसिस्टेन्स अफ एक्सपेरिमेन्टल सेलको कुराकानी डिटरमाइन गर्छौँ। अब यसो गरौँ, कति बज्यो, यसलाई नेक्स्ट क्लासमा गरौँ है। अब नेक्स्ट क्लासमा यसको र अर्को गरेर इएमएफ त्यो कम्पेयर गरेर अनि त्यसपछि हामी त्यो गरौँला, यसको प्रब्लमहरू सकाउँला। अब नेक्स्ट क्लास कहिले हुन्छ हामी नोटिस हाल्छौँ, अहिले यतिकै राखौँ, ढिलो पनि भयो, 1.5 घन्टा जति भयो क्लास हाम्रो, त्यही भएर आज म क्लोज गर्छौँ। केही क्वेसन पढौँ, मजा आइरहेछ सर, अझै पढौँ, अझै पढाउन। त्यसो भए यसो गर्नु न, 2 मिनट ब्रेक दिन्छु म, अनि त्यसपछि पढाउँला। ल म पानी खाएर आउँछु अनि 20 मिनटमा। ओके ओके ओके, 20 मिनट अझ पढाउँ ल। ओके ओके, 2 मिनटको ब्रेक अनि त्यसपछि ए त्यो पिडिएफ पठाइदिन्छौँ, टेन्सन लिने होइन।
के भयो भन्दाखेरि हामी एक्सपेरिमेन्टल सेल के अरे ड्राइभर सेल राख्छौँ। अब यहाँ रिजोस्टेट भनेर बुझ्नुहोस् आफै छ भनेर। यहाँ के गरौँ, एउटा यस्तो पोटेन्सियल राखौँ अनि यहाँबाट एउटा एक्सपेरिमेन्टल सेल आयो अनि यहाँ छ हाम्रो ग्याल्भेनोमिटर। ग्याल्भेनोमिटरले यसरी जकी छ, यसको इनिसियल यो भयो ई अनि यो भयो आर, यो भयो ई नट है। ल सबजना आइसक्नु भएको छ? ओके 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 ओके, ल सुरु गरौँ है। अब के गरौँ भन्दाखेरि यो हो ई कमा आर हो है, ई कमा आर, अनि यो भयो ई नट. के गरौँ, के बुझौँ भन्दाखेरि सुरुमा अहिले हामी यहाँबाट रेसिस्टेन्स बक्स जोइन गरेको छैनौँ वा रेसिस्टेन्स बक्स यहाँ एउटा जोइन गरे पनि आरबी। के गरौँ, यसलाई यहाँ एउटा की राखौँ है, के राखौँ त त्यहाँ की राखौँ एउटा यसरी, यो भयो की है। अहिले सुरुमा के गरौँ, कीलाई की इज सुरुमा के छ, छ ओपन भयो भने मानौ कुनै पोइन्ट मानौ PQR आउँछ, यसलाई के मान्ने, ल मानौ न यस यस भन्ने एउटा पोइन्टमा यो के भयो त ब्यालेन्स लेन्थ एचिभ भएको छ। त्यो लेन्थलाई मैले के माने, एल माने है। त्यो ब्यालेन्सिङ लेन्थलाई के माने मैले, एल माने। चाहे एल पुरै पोटेन्सियोमिटरको वायर भयो भने L1 माने, के माने त L1। त्यो किन ब्यालेन्स हुन्छ, यदि यो इएमएफ बराबर यो भइदियो भने त्यो केसमा पोइन्ट एस यो ग्याल्भेनोमिटर के हुन्छ, ग्याल्भेनोमिटरबाट करेन्ट हुँदैन, एउटै पोटेन्सियल ड्रप के अरे यो पोइन्ट यो दुइटै टर्मिनल के हुन्छ, एउटै पोटेन्सियलमा हुन्छ अनि त्यहाँबाट करेन्ट फ्लो हुँदैन। त्यही भएर के हुन्छ त ब्यालेन्सिङ कन्डिसन आउँछ। त्यसो भयो भने के हुने भयो, म भर्खर के भने अगाडि पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल is directly मतलब भी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, लेन्थ हुन्छ। अब हेरौँ यहाँको पोटेन्सियल ड्रपलाई मानौ VPS which must be directly proportional to के त L1 है। त्यो के हुने भयो, डाइरेक्टली प्रोपोर्सनल टु L1 हुने भयो। यहाँबाट म प्रोपोर्सनालिटी साइन हटायो भने के राखिदिन्छु, KL1। अब के भनेको के हुने भयो, अनि I by rho IA हुने भयो। यहाँ हेरौँ न, यहाँ मैले के को भ्यालु यस्तो लेखाएको थिएँ नि, म पक्नुस् म लेखिदिन्छु। यो के भनेको के हो त, यस्तो हो, V is equal to IR, I rho L by A V, V equal to I rho A लाई एक ठाउँमा एल, यो के भनेको I rho by ए, मतलब यहाँको current constant, resistivity of wire constant अनि area of cross section constant, initial condition सब कन्स्टेन्ट है। अब हेरौँ अब के हुने भयो, यो भयो फर्स्ट कन्डिसन। अनि अर्को कुरा, यो आई भनेको एसटिडी करेन्ट हो के, एसटिडी करेन्ट हो। अब के गरौँ कि केलाई गरौँ है, सुरुमा ओपन छ, अब के भयो क्लोज भयो। भइसकेपछि के हुन्छ नि, यहाँतिर यो रेसिस्टेन्स बक्समा कुनै पोटेन्सियल ड्रप भी हुन्छ।
स्लाइड गर्दै गर्दै यस प्राइममा लग्यो भयो। कहाँ लग्यो भने यस प्राइममा। पर्खनुहोस् यसलाई म ल मानौ के हुँदाखेरि यो जुन की ओपन थियो नि त्यसलाई क्लोज गर्दाखेरि अब new balancing point S prime आयो। त्यसको लेन्थ के हुने भयो? L2 हुने भयो। त्यसो भयो भने according to principle potentiometer, potential drop in PS prime must be directly proportional to L2। यहाँ पनि VS prime बराबर कति हुने भयो? यहाँ पनि हेर्नुहोस् त, के को भ्यालु भनेको के हुन्छ? I rho, current same, rho same, area cross section same. त्यसलाई के लेखेर म कति लेखिदिन्छु? L2 लेखिदिन्छु है। के लेखेर कति लेख्ने? L2 लेख्ने। यो भयो इक्वेसन 1, यो भयो इक्वेसन 2। अब हेरौँ, अब के हुने भयो भन्दाखेरि नाउ अब मेन कुरा आउँछ। यसो के गरौँ भन्दाखेरि यो जुन छ नि यो सर्किटलाई मात्र छुट्टै लेखौँ है। यो सर्किटलाई हामी के लेखौँ त? छुट्टै लेखौँ। यसलाई यो सर्किटलाई त्यसलाई छुट्टै बनायो भने यहाँ हेर्नुहोस् त, एउटा रेसिस्टेन्स बक्स जसको रेसिस्टेन्स कति छ? आर छ। यो इएमएफ ई अनि इन्टर्नल रेसिस्टेन्स are. यहाँ कति करेन्ट फ्लो भइराख्यो होला? मानौ न त्यहाँ फ्लो भएको करेन्ट I prime हो है। कति करेन्ट फ्लो भएको छ? आई भएको छ, I1 भएको छ। त यहाँ के इक्वेसन आउँछ? V equal to I R हुनु पर्यो, हो कि होइन? अब V equal to IR, यहाँ ड्रप हुने पोटेन्सियल भनेको V is equal to IR हुने भयो। अनि अर्को के हुने भयो? यहाँबाट इक्वेसन लेख्नु पर्यो भने V is equal to I R equivalent हुने भयो। अनि त्यो IR equivalent बराबर कति हुने भयो? आई अनि आर इक्विभ्यालेन्ट भनेको एउटा रेसिस्टेन्स आर, अर्को resistance small r, R plus R बराबर के हुने भयो? भी हुने भयो। भी भनेको कति हो? इएमएफ ई हो है। यो बुझ्यो भने सबै बुझ्यो। ल फेरि बुझौँ है यसलाई फेरि बुझौँ अनि त्यसपछि बाँकी कुराकानी हामी गरौँला। ल यहाँ हेरौँ, म के भन्दैछु भन्दाखेरि यो सर्किटलाई मैले यहाँ ल्याएर लेखेँ। ल यो भयो इएमएफ ई, यसको इन्टर्नल रेसिस्टेन्स आर, अनि यहाँ जुन रेसिस्टेन्स बक्स छ नि त्यसको रेसिस्टेन्स मैले आर माने। त्यसो भयो भने यो ई बराबर कति लेख्न सकिन्छ? टोटल करेन्ट यहाँ फ्लो भएको छ I prime, अनि एउटा रेसिस्टेन्स आर र अर्को रेसिस्टेन्स स्मल आर भनेपछि कति आर इक्विभ्यालेन्ट हुनु पर्यो नि। यस्तो E equal to I R equivalent and यहाँ मात्र ड्रप हुने पोटेन्सियल कति? भी, अनि त्यो भी लेख्न सकिन्छ यहाँबाट फ्लो भएको करेन्ट I prime अनि यसको रेसिस्टेन्स आर। यसलाई मानौ इक्वेसन स्टार, यसलाई मानौ इक्वेसन डबल स्टार है। अब फेरि फर्केर हामी यहाँ जाउँ। यो जुन भिपिएस जुन हुन्छ नि, सुरुमा के भएको थियो? यो रेसिस्टेन्स बक्सलाई हामी हटाएका थियौँ। त्यसो भयो भने यहाँको पोटेन्सियल भिएस भनेको इएमएफ ई सँग इक्वल हुन्छ। इनिसियल कन्डिसनमा यही ब्याट्रीलाई यसले ब्यालेन्स गर्छ। यसलाई के लेख्न सकिन्छ? ई बराबर के L1। अब सुनौ, यदि हामीले यो बक्सलाई कनेक्ट गरिदियो भने अब यहाँको पोटेन्सियल के हुन्छ? भी। सेकेन्ड केसमा यो जुन पिएस प्राइमसम्मको भोल्टेज छ नि, यो भनेको भी हुने भयो, के L2 हुने भयो है। अब यो हुने भयो के त? इक्वेसन 2। यही कुरा यसमा बुझ्नुपर्छ। यो भयो हाम्रो इक्वेसन 2। अब के गरौँ? Dividing 1 by 2। अब 1लाई डिभाइड गर्यो भने ई भयो, तलतिर भी भयो, यहाँ केएल वान अनि के हुने भयो? केएल टू हुने भयो। साउन्ड आएको छ त? साउन्ड आएको छ त? ल है। अनि यो के हुने भयो? के र के क्यान्सल आउट भयो। म रिपिट गरिदिन्छु फेरि। L one by L two हुने भयो। ई र भी को भ्यालु, ई को भ्यालु कति छ? I one R plus R, अनि भी को भ्यालु कति छ? I one are बराबर L one by L two. अब I prime I prime cancel out, अनि कति हुने भयो? R plus R by R equal to L one by L two. अब यो कति हुने भयो? R by R plus small R by R equal to L one by L two. अब यो भनेको वान भयो, यो are by are भयो, which is equal to L one by L two. अब के गरौँ, हामीलाई आर को भ्यालु निकाल्नु छ, त one minus L one L two, यसो के गरौँ, R by R equal to L one by L two minus one. त कति हुने भयो? R by R equal to L one minus L two by L two. Therefore R बराबर कति आयो? L one minus L two by L two into के हुने भयो? आर हुने भयो। यही हाम्रो के हो त? Internal resistance of experimental cell है। ल फेरि हेरौँ, तपाईँहरूले बुझ्नु भएको छैन भने म फेरि यसलाई रिपिट गरिदिन्छु है। ल यहाँबाट मैले सुरुमा के गरेको छु, यसलाई जुम गरेर यहाँ हेरौँ है। सुरुमा हामी के गर्यौँ, यसलाई यस्तो थियो हाम्रो सर्किट है। ल यो पनि म मेटाइदिन्छु यहाँबाट, बुझाउनु पर्यो भने त मेटाउनु पर्यो नि यो। ल फेरि बुझौँ है सर्टमा के भएको रहेछ भन्दाखेरि यहाँबाट एउटा पोटेन्सियोमिटरको वायर छ पी क्यू। यहाँबाट सुरुमा हामी एक्सपेरिमेन्टल ब्याट्री ई र त्यसको इन्टरनल रेसिस्टेन्स are छ, यसलाई ग्याल्भेनोमिटरले कनेक्ट गरेका छौँ। अनि अर्को एउटा रेसिस्टेन्स बक्स यहाँ आर भनेर राखेका छौँ। यसलाई यहाँ एउटा की को हेल्पले, यो भनेको की हो, यसको हेल्पले यसरी कनेक्ट गर्ने नगर्ने भन्ने कुरा छ। सुरुमा के गरौँ, यो कीलाई ओपेन राखौँ। सुरुमा केलाई के गरौँ त हामी कीलाई ओपेन राख्यौँ। की ओपेन भयो भने के हुन्छ, यहाँबाट ग्याल्भेनोमिटरको जोकीलाई यसरी स्लाइड गर्दै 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 जाँदा यो पोइन्ट एस भन्नेमा आएर के भयो त, ब्यालेन्स कन्डिसन एचिभ भयो। र यसमा ब्यालेन्स कन्डिसन एचिभ भयो भने मानौ यो लेन्थलाई L1 है। अब हेर्नुहोस्, यो ब्यालेन्स हुनु भनेको के, पोटेन्सियल ड्रप हुन्छ, त्यो पोटेन्सियल ड्रप यो इएमएफ सँग इक्वल हुन्छ, किनभने यहाँ आर लाई हामी अहिले जोडेकै छैनौँ, त्यही मैले भनेको छु। अनि पोटेन्सियोमिटरको प्रिन्सिपल के हो? Potential drop in wire is directly proportional to balancing length or length of wire. त के हुने भयो? PS directly proportional to कति हुने भयो? I1 के अरे L1। अनि यहाँ मैले एउटा कन्स्टेन्ट राखेँ यो साइन हटाउनलाई, प्रोपोर्सनालिटी साइन हटाउनलाई। अनि त्यो कन्स्टेन्ट के को भ्यालु कति हुन्छ? I rho by ए। अब करेन्ट, रेसिस्टिभिटी र एरिया अफ क्रस सेक्सन जहिले पनि कन्स्टेन्ट हो फिक्स्ड एक्सपेरिमेन्टको लागि। अनि यो भनेको यो V potential drop in pin, पिएस भनेको कति हुने भयो? ई हुने भयो। ईसँग इक्वल, त्यही भएर पिएसलाई हामी ईसँग इक्वल गरेर KL1 लेख्यौँ। अब के गरौँ? योलाई क्लोज गरौँ। क्लोज गरेपछि के हुन्छ? अब यहाँबाट के हुन्छ त? अब ग्याल्भानोमिटरको यो जुन ब्यालेन्स भएको थियो नि, त्यो बिग्रिन्छ। अब फेरि मानौ न्यू ब्यालेन्स पोइन्ट एस प्राइममा एचिभ भयो, जसको लेन्थ कति छ? L2 छ। लेन्थ कति छ? L2 छ है। अब हेर्नुहोस्, त्यसो भयो भने यो VS1 मतलब भिएस प्राइम यहाँको potential drop is directly proportional to के हुने भयो? यो ब्यालेन्सिङ लेन्थ हुने भयो। अब कुरा आयो, यो भिएस प्राइम भनेको हो के? यो भिएस प्राइम भनेको यो आरमा भएको पोटेन्सियल ड्रप बराबरको पोटेन्सियल हुन्छ। त्यही भएर भी लेखेको छु मैले, which is potential drop in resistor R। अनि त्यो भनेको KL2 भयो। यो तपाईँले मैले बुझाएको हो पुरै है। अब के हुने भयो? इक्वेसन 1 र 2 लाई के गरौँ? डिभाइड गरौँ, जुन यहाँ गरेको छु मैले यहाँ डिभाइडिङ। अनि अर्को कुरा, अब मैले के गरेँ भन्दाखेरि यो तलको सर्किट जुन छ नि, यो सर्किट, त्यसलाई निकालेर यहाँ राखेको छु मैले छुट्टै बुझ्नलाई। अब यहाँ हेर्नुहोस्, यहाँबाट मानौ हो, यहाँबाट त I current flow हुँदैन, मानौ त्यहाँबाट I1 current flow भयो। त्यसो भयो भने यो ई बराबर कति हुन्छ त? भी इक्वल टु त IR equivalent हुन्छ। यो टोटल सर्किटको लागि त आर इक्वल भी भनेको इएमएफ ई, अनि आर इक्विभ्यालेन्ट भनेको आर प्लस are, अनि यहाँ फ्लो हुने करेन्ट भनेको I1 or I prime. अनि अर्को कुरा, त्यसो भए हेर्नुहोस्, यो किन निकाल्नु पर्यो? किनभने यो इक्वेसन 1 मा ई छ के, त्यही भएर। अब इक्वेसन 2 मा भी छ त भी भनेको के हो? पोटेन्सियल ड्रप इन रेसिस्टर हो। यो रेसिस्टरमा कति पोटेन्सियल ड्रप भएको होला? जति करेन्ट फ्लो हुन्छ त्यो इन्टु यसको रेसिस्टेन्स। अनि कति हुने भयो? V equal to I prime R हुने भयो। अब यो दुइटैलाई के गरौँ त? यो इक्वेसन 1 2 लाई डिभाइड गरौँ अनि ई र भी को भ्यालु त्यहाँ के गरौँ? रिप्लेस गरौँ। हेरौँ त, ई र भी को भ्यालु रिप्लेस गरियो, I1 I1 cancel out भयो। अनि यहाँबाट अब के गरौँ त? म्याथमेटिकल सोलुसन गर्दाखेरि ठ्याक्कै हाम्रो के आउँछ त? इन्टर्नल रेसिस्टेन्सको कुराकानीहरू आउँछ। कुरा बुझियो कि बुझिएन? ल ओके, अब यसको बाँकी कुराकानीहरू हामी नेक्स्ट क्लासमा गर्छौँ। आजको लागि यतिकै गरौँ। बुझ्यो टिचर? ओके। अब फेरि यो फेसबुक पेजमा पनि हाम्रो लाइभ छ, त्यहाँ पनि गएर कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् भिडियोहरू, अनि केही सजेसन छ भने हामीलाई सेन्ड गर्नुहोस्। अब केही क्वेसन छ भने गर्नुहोस् है। सर अझ माथिको कुन च्याप्टरको पढाउनुहुन्छ सरले? अब आज म्याथ, आज म्याथको त आज क्लास हुँदैन होला कि हुन्छ सर? हुँदैन आज। सरहरू अब यसो चुनाव लागिसक्यो, घर कुदिसक्नु भएको छ। हामी पनि अहिले 10:30 बजीदेखि घर निस्किँदैछौँ। अब तपाईँहरूले मेसेज गर्छ कहिले क्लास हुन्छ। मेबी यहाँ सुन्नुहोस् है, मेबी बिचमा एमसिक्यू रिभिजन क्लास हुन सक्छ है फिजिक्सको। त्यही भएर अपडेटेड हुने, फेसबुक पेज भिजिट गरिराख्ने। कुनै दिन हामी त्यो जस्तै कुनै एउटा च्याप्टरको पुरै एमसिक्यू रिभाइज गरिदिने के, त्यो तरिकाले जान्छौँ हामी। त्यही भएर त्यो क्लास तपाईँहरूको लागि हामी गरिरहेछौँ, टेन्सन नलिनुहोस्। औ भयो ल, आज यति गरौँ। सबैलाई के भनौँ अब, सर गिभ रिजनहरू नि सर हाम्रो हामीसँग एकजना सम्झना बोरा भन्ने फ्रेन्ड, गिभ रिजनहरू नि पनि गरौँ न सर, एउटा टपिक सँगै सजिलो पनि हुन्छ। ए गिभ रिजन त गरिरहेछौँ त, हामी सँगै गरिरहेछौँ, हुन्छ गर्छौँ हामी, क्वेसन पनि लेख्छौँ। यही सब हो के अहिले सोध्ने क्वेसन। जस्तै अघि मैले भने नि, write the condition under which potentiometer does not भयो भने आज बेलुकाको क्लास हुन्छ कि नै कुनै सब्जेक्टको, त्यो सरले भन्नुहुन्छ। म चाहिँ आज यतिकै गरेँ है। ओके, यो तपाईँहरूले प्रोभाइड गरिदिन्छौँ, पिडिएफ पनि प्रोभाइड गर्छौँ, एज वेल एज यहाँ आउनु भयो भने यहाँबाट प्रिन्ट गरेर लग्नु होला। ओके बाई है। हुन्छ।